मुकुलजीको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उहाँको च्याप्टर क्लोज भइसकेको छ। हेर्नुहोस्, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अब चिन्दैन, अबको दिनहरूमा पनि चिन्दैन।
त्यो पछि जन्मिएका रविहरूले चाहिँ जुन सुरुमा जन्मिएका रविले जस्तो रासपालाई उचाइ दिन सक्लान् त?
मुकुलले जुन खालका चाहिँ गैर राजनीतिक हरकत यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हुँदाखेरि गरे, त्यो अक्षम्य अपराध गरेका हुन्। त्यसकारण त्यो पार्टीभित्र अक्षम्य अपराध गरेका व्यक्तिलाई फेरि चाहिँ रास्वपामा फेरि चाहिँ पुनर्स्थापना गर्ने अथवा चाहिँ रास्वपामा फेरि नेतृत्वदायी भूमिका उहाँलाई जिम्मेवारी दिने त्यो हुँदैन। अहिलेका राजावादीहरू पनि उनीहरू दुई तिनवटाको बहस छेडिरहेका छन्, राजतन्त्र ल्याउला हो या चाहिँ राज संस्था ल्याउला हो, एजेन्डा छैन क्या। हामीले सोचेको परिकल्पना गरेको गणतन्त्र अहिलेको जस्तो गणतन्त्र, यो दलीय गणतन्त्र हो। यो दलीय गणतन्त्रमा हामी विश्वास गर्दैनौँ। हामीले खोजेको चाहिँ उन्नत गणतन्त्र हो। रास्वपा उन्नत गणतन्त्रको पक्षमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकालको विषय चाहिँ अब च्याप्टर क्लोज भइसकेको छ। हेर्नुहोस्, उहाँको बारेमा धेरै संवाद छलफल गर्न जरुरी छैन। साँच्चीकै जनता सार्वभौम सत्ता सम्पन्न छन् यदि थिए भने जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्दै गर्दाखेरि ठुलो ठुलो हेरेर बस्न पर्ने बाध्यता हुँदैन थियो। उहाँहरू निकम्मा सरकार हो अहिलेको यो सरकार, किनभने जनताको समस्याको हल गर्दैन यदि यो सरकारले भने यो सरकार निकम्मा भइसकेको त पुष्टि भइसकेको छ नि त।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता साजन विश्वकर्मा आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी देशको समसामयिक विषयवस्तुमा आज संवाद गर्नेछौँ। साजनजी, कार्यक्रम दृष्टिकोणमा मैले स्वागत गरेँ।
धन्यवाद।
हजुर, अहिले चाहिँ देशको परिस्थिति यो माहौल अलिकति फरक भयो नि हैन? यो प्रजातन्त्र दिवसको दिनदेखि अलिकति माहौल परिवर्तन भयो जस्तो चाहिँ देखिरहेको छ हैन? यस विषयलाई यो एउटा चाहिँ राजावादी र गणतन्त्रवादीको जुन यो अलिक विभाजित भएर चाहिँ एउटा राजनीतिक एउटा टकराव जस्तो देखिएको छ हैन? यस कुरालाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो फागुन 7 गते पश्चातको जो नेपाली राजनीतिमा घटेका केही परिदृश्यलाई हेर्दाखेरि
हजुर
दुई तिनवटा ढङ्गबाट चाहिँ हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। एउटा वैकल्पिक शक्ति चाहिन्छ भन्ने जमातहरू चाहिँ वैकल्पिक शक्ति केन्द्रको रूपमा जो स्थापित शक्तिहरूलाई अस्वीकार गरेको कारणले गर्दा त्यो खालको घटनाहरू देखिएको हो। अनि अर्को कुरा के हो भने सरकारको अधिनायकवाद, सरकारको सर्वसत्तावाद र दलीय राजाहरूका विरुद्धमा एउटा खालको आक्रोश आवेग जो थियो, त्यो आक्रोश आवेग चाहिँ पछिल्लो राजनीतिक घटनाक्रममा हामीले चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा अब मूल कुरा के हो भने जहाँ जे जति जस्तो खालको कुरा गरे तापनि युवाहरूले अहिले विकल्प खोजिरहेका छन्। त्यो विकल्पको रूपमा फेरि राजतन्त्र भनेर जसरी अहिले भाष्य निर्माण गर्न खोजिँदैछ, यो चाहिँ गलत छ। किन गलत छ भन्दाखेरि युवाहरूले त हिजोको भन्दा परिष्कृत समाज खोजिरहेको छ, उन्नत समाज खोजिरहेको छ, विकसित समाज खोजिरहेको छ। तर के थाहा छैन युवाहरूलाई अहिले भने युवाहरू रूपान्तरण चाहिँ खोजेका छन्, तर रूपान्तरण के हो भन्ने कुरा चाहिँ बुझ्न सकिरहेका छैनन्। त्यस कारणले गर्दा त्यो रूपान्तरण गर्न खोजिरहेको युवा शक्ति जो छ त्यसलाई चाहिँ कसले क्याच गरिदियो त भन्दाखेरि केही राजावादीहरू शक्तिहरूले क्याच गरिदियो। अनि राजावादी शक्तिहरूलाई चाहिँ के लागेको छ भन्दाखेरि त्यो सबै शक्ति चाहिँ जो अहिलेको दलीय राजाहरूका विरुद्धमा सक्रिय भएको शक्ति चाहिँ त्यहाँ देखनियो, त्यहाँ देखियो हामीले सडकमा। अनि उहाँहरूलाई के लागेको छ भन्दाखेरि अब समग्र देश, सिँगै देश चाहिँ अब फेरि राजाको पक्षमा भयो, अर्थात् राजतन्त्रको पक्षमा चाहिँ जनताहरू बोल्न थाले, राजाको पक्षमा चाहिँ जनताको साथ समर्थन र सहयोग हुन थाल्यो भन्ने भाष्य निर्माण गर्न थाल्यो। यो बिल्कुल गलत हो।
हजुर, जनता त्यो माहौल सडकमा आएको त्यो माहौल चाहिँ अलिकति नबुझिकन सडकमा आयो भन्ने आशय?
निश्चय पनि यस्तो छ, हेर्नुहोस् है सुषमाजी, के छ भन्दाखेरि फागुन 7 गते, योभन्दा अगाडिको फागुन 7 गते जो प्रजातन्त्र दिवसको केही दिन अगाडि नियमित रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको यो चाहिँ डिप्लोमेटिक स्टेटमेन्ट भन्छु म।
हजुर
यो स्टेटमेन्ट उहाँले प्रत्येक वर्ष चाहिँ प्रजातन्त्र दिवसको उपलक्ष्यमा दिने स्टेटमेन्ट हो। तर उहाँले दिएको यो डिप्लोमेटिक स्टेटमेन्टमा चाहिँ यसपालि मात्र चाहिँ किन यो खालको चाहिँ वातावरण बन्यो त भन्दाखेरि अघि मैले सुरुमै भने अहिलेको सरकारहरू यो सरकारको अधिनायकवाद र सर्वसत्तावादका विरुद्धमा एउटा आक्रोश छ, कुण्ठा छ, ताकि यो सरकारको जुन खालको गैर राजनीतिक, गैर लोकतान्त्रिक र सर्वसत्तावादी व्यवहार छ त्यो व्यवहारका विरुद्धमा चाहिँ उत्रिएको शक्ति हो नि त त्यो त। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अहिलेको शासन व्यवस्थामा रहेका सत्ताधारी शक्तिहरूका विरुद्धमा जन्मिएको शक्ति चाहिँ फेरि राजाहरूको पक्षमा गयो भन्ने चाहिँ भाष्य निर्माण गर्ने दुष्प्रयास हुँदैछ क्या। यो भाष्य चाहिँ गलत हो कि फेरि। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने राजाले दिएको यो स्टेटमेन्टमा हामीले त्यस्तो धेरै बहस छलफल संवाद गरिराख्नु पर्दैन, किनकि राजतन्त्र हामीले भोगेर आइसकेको व्यवस्था हो, हामीले देखेर आइसकेको व्यवस्था हो र त्यहाँका अहिलेका राजावादीहरू पनि कन्फ्युजन छन् के, एकदम फ्रेङ्कली भन्नु पर्ने अहिलेका राजावादीहरू पनि उनीहरू दुई तिनवटाको बहस छेडिरहेका छन्, राजतन्त्र ल्याउला हो या चाहिँ राज संस्था ल्याउला हो, एजेन्डा छैन क्या। कुनै पनि आन्दोलन तब मात्र सम्पन्न हुन्छ, तब मात्र सार्थकता हुन्छ जब त्यो आन्दोलनमा सही नेतृत्व र सही एजेन्डा हुन जरुरी छ। अहिलेको राजावादीहरूको आन्दोलनमा के राजावादी हामी राजतन्त्र ल्याउनुपर्छ भनेर भनिरहेका छन्, अनि केही शक्तिहरू फेरि त्यही आन्दोलनमा लागिरहेका शक्तिहरू, केही शक्तिहरू हामी पर्मानेन्ट इन्स्टिट्युटको नाममा चाहिँ राज संस्था खोजिरहेका छौँ भनेर भनेपछि उहाँहरूको आन्दोलन के छ भन्दाखेरि गति देखियो, गति छ उहाँहरूकोमा, तर त्यसको निश्चित गन्तव्य छैन क्या। त्यस कारणले गर्दा गतिविहीन, गति मात्र भएर हुन कि गन्तव्य पनि चाहिन्छ। गन्तव्यविहीन गतिले चाहिँ के गर्छ भन्दा दुर्घटना गराउने हो। त्यस कारणले गर्दा उहाँहरूले जे जति अहिलेको आन्दोलन गरे तापनि उहाँहरूसँग निश्चित गन्तव्य नभएको कारणले गर्दा उहाँहरूको त्यो गतिले चाहिँ दुर्घटना निम्त्याउँछ। भनेको मतलब नेपाली राजनीतिलाई फेरि चाहिँ एउटा खालको चाहिँ अशान्ति द्वन्द्वमा लान सक्ने, समाजलाई चाहिँ फेरि विखण्डनतिर लाग्न सक्ने त्यो खालको सम्भावना देख्छु। यसलाई चाहिँ बेलैमा रोक्नुपर्छ, बेलैमा यसलाई चाहिँ यसको सेटलमेन्ट गर्नुपर्छ, पोलिटिकली सेटलमेन्ट गर्नुपर्छ।
हजुर, रासपाको बाटो चाहिँ कतातिर छ त? अब धेरैले चासो र सरोकार पनि राखिरहेका छन् होइन, रास्वपा चाहिँ कुन बाटोमा छ भनेर, र तपाईँहरूको पार्टी सभापति रवि लामिछानेज्यूको विषयमा पनि विभिन्न चाहिँ कुराहरू आइरहेका छन् यो विषयमा होइन। यो खासमा कुरा चाहिँ के हो, रासपाको बाटो चाहिँ कतातिर छ त?
अब यो हेर्नुहोस्, अब यो धेरैले प्रश्न गरिरहेका छन्। अब आज मैले धेरै ठाउँमा पनि यो कुरा बोलेको छु यद्यपि, तर हामीले जनतालाई बुझाउनुपर्छ। हेर्नुहोस्, रास्वपा उन्नत गणतन्त्रको पक्षमा छ। म फेरि पनि भन्छु यहाँलाई, रास्वपा उन्नत गणतन्त्रको पक्षमा छ। त्यो उन्नत गणतन्त्र कस्तो हो भने अहिलेको राष्ट्रपति, दलीय राष्ट्रपतिको जो व्यवस्था छ, दलको प्रतिनिधित्व गरेर राष्ट्रपति बन्ने जो प्रक्रिया छ, यसको ध्वस्त गर्न चाहन्छौँ हामी, यसलाई निस्तेज गर्न चाहन्छौँ, यसलाई खारेज गर्न चाहन्छौँ। यो अहिले भएको जो हामी गणतन्त्रको मानिरहेका छौँ नि, मानिरहेको गणतन्त्र वास्तविक गणतन्त्र होइन। यो वास्तविक गणतन्त्रमा त देशको प्रमुख राष्ट्र प्रमुख चाहिँ को हुन्छ त भन्दाखेरि हिमाल पहाड तराई हरेक जात जाति क्षेत्र लिङ्ग वर्गले स्वीकार गर्न सक्ने, समग्र नेपाली जनताले स्वीकार गर्न सक्ने व्यक्ति नै राष्ट्र प्रमुख हुनुपर्छ भनेर रास्वपाले भनिरहेको छ। त्यो कस्तो हुनुपर्छ? त्यो स्वतन्त्र हुनुपर्छ। त्यो कस्तो हुनुपर्छ? निर्दलीय हुनुपर्छ। त्यो कस्तो हुनुपर्छ? निष्पक्ष हुनुपर्छ। त्यो कस्तो हुनुपर्यो? पारदर्शी हुनुपर्यो। त्यो कस्तो हुनुपर्यो? समाजमा लब्ध प्रतिष्ठित व्यक्ति हुनुपर्यो। भनेको मतलब हामीले सोचेको परिकल्पना गरेको गणतन्त्र अहिलेको जस्तो गणतन्त्र, यो दलीय गणतन्त्र हो। यो दलीय गणतन्त्रमा हामी विश्वास गर्दैनौँ। हामीले खोजेको चाहिँ उन्नत गणतन्त्र हो, जसले चाहिँ हिमाल पहाड तराई समग्र नेपाली जनताले स्वीकार गर्न सक्ने र सिङ्गो देशकै अभिभावकत्व गर्न सक्ने व्यक्ति हुनुपर्छ राष्ट्रपति चाहिँ। त्यो भएपछि मात्रै के हो भने समाजमा चाहिँ सबैले चाहिँ आफ्नो अभिभावकत्वको एउटा चाहिँ ग्रहण, त्यो भूमिका ग्रहण गर्न सक्छ भन्ने रास्वपाको लाइन छ। त्यस कारणले गर्दा तर केही मान्छेहरू चाहिँ के भनिरहेका छन् भन्दाखेरि रास्वपालाई जबरजस्त रूपमा राजावादी बनाइदिरहेका छन्। जबरजस्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजावादीको कित्तामा उभिन्छ भनेर भनिरहेका छन्। भनेपछि उहाँहरूको यो भाष्य किन निर्माण भइरहेको छ त भन्दाखेरि कहीँ न कतै देशको राजनीतिलाई फेरि चाहिँ अस्थिर बनाउनको लागि चाहिँ रास्वपाको शक्तिलाई पनि त्यहाँ केन्द्रीकृत गर्न खोजिरहेको छन् क्या। यो गलत हो। त्यस कारणले गर्दा हामी स्पष्ट छौँ, रास्वपा उन्नत गणतन्त्रको पक्षमा छ। हेर्नुहोस्,
भनेपछि राजतन्त्रको पक्षमा छैन रासपा।
निश्चित रूपमा छैन नि।
हामी त अझ कहाँ गणतन्त्रको कुरा हुन्छ, हामी त उन्नत लोकतन्त्रको कुरा गरिरहेको छौँ। अहिलेको यो परम्परागत लोकतन्त्रको अन्त्य गर्दै उन्नत लोकतान्त्रिक समाजवादको परिकल्पना गरिरहेका छौँ।
तपाईँहरूले यसो भनिरहँदाखेरि नि तपाईँहरूको पूर्व महामन्त्रीले किन त्यो कुराहरू बाहिर ल्याइरहनुहुन्छ? अहिले चाहिँ अब पार्टीले कारबाही गरेर पनि गरे र चाहिँ निकाले पनि होइन, उहाँले त अत्यन्त चासो सरोकार राखिरहनुहुन्छ होइन पार्टीभित्र। लाग्छ अब उहाँका स्ट्याटसहरू, उहाँका अभिव्यक्तिहरू हेर्दाखेरि उहाँले रास्वपालाई पक्कै पनि माया मार्न सक्नु भएको छैन होइन। यी कुराहरू त उहाँले बाहिर ल्याइरहँदाखेरि चाहिँ हिजोका दिनमा एमालेमा भीम रावललाई कारबाही गरिरहँदाखेरि अब आन्तरिक रूपमा अलिकति रास्वपामा पनि लोकतन्त्र चाहिँ मरेको हो कि भन्ने पनि अलिकति बाहिरबाट विश्लेषण हुन थाल्यो नि।
अब बिल्कुल त्यसो होइन। हेर्नुहोस्, राजनीतिमा के हुन्छ भन्दाखेरि राजनीतिमा एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ र त्यसका चाहिँ आन्तरिक लोकतन्त्रका कुराहरू हुन्छन् र राजनीति पार्टीभित्र चाहिँ विभिन्न विचारहरूप्रति छलफल, संवाद, वाद विवाद हुनसक्छ, वैचारिक रूपमा मतभेद हुनसक्छ। त वैचारिक रूपमा अल्पमतमा पर्नेहरूलाई पनि स्वीकार गर्दै त्यसलाई पनि त्यसको अस्तित्वलाई पनि स्वीकार गर्दै अगाडि जानु नै लोकतन्त्र हो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले उन्नत लोकतन्त्रको कुरा त्यसै गरिरहेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्दै पार्टीलाई चाहिँ साँच्चीकै लोकतान्त्रिक बनाउनुपर्छ भनेर चाहिँ यदि नेपालमा कुनै त्यस्तो शक्ति छ भने त्यो रास्वपा हो।
हो, तपाईँहरूले यसरी दाबी गर्नुहुन्छ होइन।
तर केही मान्छेहरूले चाहिँ
अनि फेरि अब मुकुल ढकालले चाहिँ केही रूपमा चाहिँ विरोध गर्ने बित्तिकै उहाँलाई कारबाही गरियो। अब पछि चाहिँ मुकुल ढकाललाई ल्याउनुपर्छ भन्ने कुरा पनि आयो नि त, दुईटा प्रदेशबाट पत्र नै आयो भन्ने कुरा बाहिर आयो।
तपाईँलाई यो मुकुलजीको कुरामा एकदम क्लियर गरिदिउँ। मुकुलजीको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उहाँको च्याप्टर क्लोज भइसकेको छ। हेर्नुहोस्, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अब चिन्दैन, अबको दिनहरूमा पनि चिन्दैन, किनकि उहाँले जुन खालको गैर राजनीतिक व्यवहार देखाउनु भयो, जुन खालको चाहिँ पार्टीको विधान आम नेपाली जनताले विश्वास गरेको एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा एउटा स्थापित गर्ने एउटा जो प्रक्रियामा उहाँलाई हामीले स्वीकार गरेको थियौँ नि, त्यो नेतृत्व स्वीकार्दा स्वीकार्दै पनि उहाँ के हुनुभयो त भन्दाखेरि उहाँ ट्र्याकभन्दा बाहिर जानुभयो। रास्वपालाई देशैभरिबाट देशैभरिको चाहिँ राजनीतिक माफियाहरू, पुराना दलहरूबाट चाहिँ विभिन्न चरणबाट चाहिँ प्रहार भइरहँदाखेरि बाहिरी अस्त्रहरू प्रयोग गर्दाखेरि चाहिँ त्यो के भयो, असफल भयो। पार्टी सभापतिमाथि र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै सिद्ध्याउने दृष्टिकोणबाट जुन खालका अस्त्रहरू प्रयोग गरे त्यो अस्त्रहरू असफल भइसकेपछि यहाँ ठुलो खालको चाहिँ ग्रान्ड डिजाइनहरू भयो र त्यो ग्रान्ड डिजाइनको स्वरूप चाहिँ के हो भने अब बाहिरी अस्त्रले सकेन, अब आन्तरिक अस्त्र नै प्रयोग गर्नुपर्छ भनेर मुकुल अस्त्रलाई प्रयोग गरेको देखिन्छ। त्यस कारणले गर्दा मुकुलले जुन खालका चाहिँ गैर राजनीतिक हरकत यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हुँदाखेरि गरे त्यो अक्षम्य अपराध गरेका हुन्। त्यस कारण त्यो पार्टीभित्र अक्षम्य अपराध गरेका व्यक्तिलाई फेरि चाहिँ रास्वपामा फेरि चाहिँ पुनर्स्थापना गर्ने अथवा चाहिँ रास्वपामा फेरि नेतृत्वदायी भूमिका उहाँलाई जिम्मेवारी दिने त्यो हुँदैन।
त्यो त आन्तरिक रूपमा बहस त भयो नि पार्टीभित्र, भएन र दुईटा प्रदेशबाट त मुकुल ढकाललाई फेरि ल्याउनुपर्छ भनेर पत्र आएको कुरा बाहिर आएको थियो नि।
होइन, त्यो स्वाभाविक कुरा हो नि। अब यो त स्वाभाविक, त्यस कारणले गर्दा त पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो छ भन्दैछौँ नि। केही मान्छेलाई लाग्यो मुकुल ढकाल राम्रो लाग्यो, लाग्दैमा उहाँहरूले आफ्नो विचार राख्नुभयो पार्टीभित्र, होइन, त्यो त हामीले स्वीकारेछौँ। भनेको मतलब के भने कुनै विचार राख्दैमा त्यसलाई चाहिँ बहिष्कार गर्ने भनेर। तर मुकुलजीले जुन खालको आरोप, जुन खालको गैर राजनीतिक व्यवहार देखाउनु भएको छ त्यो त क्षम्य थिएन नि त। सिङ्गो देश बेच्नेसम्मको उहाँले चाहिँ आरोप लगाउनु भयो नि पार्टी सभापतिमाथि, पार्टी नेतृत्वहरूमाथि, त्यो त अक्षम्य अपराध गरे हो नि त। हिजो उहाँले भन्दै गर्दाखेरि, उहाँले गर्दै गर्दाखेरि, हिजो सँगै पार्टीभित्र काम गर्दा उहाँले बोलेका सबै कुराहरू लागू गर्दै जाँदाखेरि चाहिँ पार्टी सबै नेतृत्वहरू ठिक लाग्ने उहाँलाई, अनि उहाँले भनेका केही कुराहरू असहमति जनाउँदैमा उहाँले भनेको गरेको व्यवहारहरू अलोकतान्त्रिक व्यवहार देखाइसकेपछि यो व्यवहार ठिक छैन भनेर भन्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि सिङ्गो पार्टी नै के भयो त भन्दा देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्नको लागि साँची बन्ने हो भन्ने चाहिँ आरोप जुन खालको लगायो नि, त्यो आरोप त अक्षम्य अपराध थियो नि त।
मुकुल ढकालले जति पनि ती आरोपहरू ल्याउनु भएको छ अझै पनि बाहिर होइन, ती कुराहरूले रास्वपालाई पक्कै पनि धक्का त पुग्यो होला नि।
होइन, निश्चय पनि त्यो धक्का पुग्दैन, किनभने रास्वपा र आम नेपाली जनताले राम्रोसँग हेरिरहेका छन् को सही या को गलत। रास्वपाभित्र मुकुल ढकालजीले गरेको सुरु डे वानदेखिको आज दिनसम्म जुन खालको उहाँले चाहिँ एउटा चाहिँ योगदान दिनुभएको छ, त्यो योगदानलाई हामीले सम्मान गरेका थियौँ। सम्मान गरेर नै त उहाँलाई चाहिँ हामी नेता मानेका थियौँ नि त। तर उहाँको आफ्नो साँच्चीकै भन्ने हो भने उहाँको चरित्र अथवा चाहिँ राजनीतिक चरित्र र उहाँको गर्ने व्यवहार जो थियो त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने व्यवहार थिएन। हेर्नुहोस्, हिजो देवानदेखि नै थिएन। हामीले त त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा नेतृत्व मान्नुपर्छ, किनकि सुरुवातदेखि नै एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको भएर त्यसलाई एक्सेप्ट गरिदिएको मात्र हो। तर पछिल्लो चरणमा चाहिँ जुन खालको उहाँले चाहिँ व्यवहार देखाउनु भयो त्यो व्यवहार चाहिँ स्वीकारयोग्य भएन। त्यस कारणले पार्टीको सर्वसम्मत केन्द्रीय समितिले चाहिँ उहाँलाई कारवाही गर्यो। यो हो नि त लोकतन्त्र त। पार्टीको केन्द्रीय समितिमा सबै बहुमत, पूर्ण बहुमत सदस्य साथीहरूले चाहिँ कारवाहीको लागि सिफारिस गरेको व्यक्ति हो। भनेपछि कति धेरै चाहिँ उहाँको चाहिँ गैर राजनीतिक चरित्र रहेछ भन्ने कुरा देखियो नि त। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकालको विषय चाहिँ अब च्याप्टर क्लोज भइसकेको छ। हेर्नुहोस्, उहाँको बारेमा धेरै संवाद छलफल गर्न जरुरी छैन। अब
तपाईँहरूको चाहिँ रास्वपा एउटा छोटो समयमा राजनीतिक रूपमा अति नै उतार चढाव भोगेको पार्टी हैन, र तपाईँहरूले अहिले भन्नुहुन्छ पछिल्लो समय चाहिँ रास्वपाको भविष्य अलिकति अन्यलमा छ है, अब अलिकति पछि चाहिँ नेतृत्व गरिरहँदाखेरि गाह्रै छ रास्वपालाई, 84सम्म पनि भनिन्छ हैन। तपाईँहरूले भन्नुहुन्छ कि अब एउटा रविबाट अब धेरै रविहरू जन्मिसके भनेर रास्वपाकोले चाहिँ धेरै नेतृत्वकर्ताहरूले भन्नुभएको दाबीहरू हामीले सुनिरहेका छौँ हैन। त्यो पछि जन्मिएका रविहरूले चाहिँ जुन सुरुमा जन्मिएका रविले जस्तो रास्वपालाई उचाइ दिन सक्लान् त?
निश्चय पनि दिन्छ नि। हेर्नुहोस्, किनभने राजनीतिमा असम्भव भन्ने कुरा केही हुन्न। हेर्नुहोस्, किनभने रवि लामिछाने ज्यूले जुन खालको एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व गर्नुभयो र सिङ्गो एउटा चाहिँ नेपाललाई चाहिँ एउटा लोकतान्त्रिक आन्दोलन नयाँ उचाइमा पुर्याउनको लागि जुन खालको एउटा प्रण गरेर निलो क्रान्तिको एउटा चाहिँ उद्घोष जसरी गर्नुभएको छ, अहिले तपाईँको देशैभरि हामीले 6743 वडाहरूमा पार्टीको आन्तरिक गतिविधिहरू बढाउँदै गइरहेका छौँ र 6743 वडाहरूमा चाहिँ वडा अधिवेशनका प्रक्रियाहरू अगाडि बढेका छौँ। त्यो वडा अधिवेशनबाट के हुन्छ त भन्दाखेरि मतलब दुईवटा कुरा त्यसबाट चाहिँ हामीले निर्माण गरिरहेका छौँ। एउटा नेतृत्व निर्माण गरेको छौँ, अर्को सङ्गठन निर्माण गरिरहेका छौँ। र त्यो नेतृत्व कस्तो हुन्छ भने राजनीतिक अधिकार सम्पन्न नेतृत्व स्थापित गर्ने एउटा प्रक्रियाको रूपमा हामीले वडा अधिवेशनहरूलाई लिएका छौँ। र अहिले हामी अधिवेशनबाट पालिका अधिवेशन हुँदै हामी राष्ट्रिय महाधिवेशन नै गर्ने एउटा चाहिँ जुन तयारी गरिरहेका छौँ, यो तयारी देखेर पनि आत्तिएका छन् क्या। रास्वपा अहिले भर्खर बनेको पार्टी भएको भएर हामीले पहिलो महाधिवेशन पनि गरिसकेको अवस्था छैन। त्यस कारण पहिलो महाधिवेशनसम्म हामी जाँदाखेरि पार्टीभित्र अहिले विभिन्न खालको आरोपहरू पनि आइरहेका छन्, जस्तै पार्टीको वैचारिक रूपमा, सैद्धान्तिक रूपमा विचार छैन, सिद्धान्त छैन भन्ने जो खालको आरोपहरू छ नि, यी आरोपहरू चाहिँ कस्ता मान्छेहरूले गरिरहेका छन्? गैर राजनीतिक मान्छेहरूले आरोप लगाएका छन् र पुराना राजनीतिक दलका नेतृत्वहरूले बुझेका मान्छेहरूले पनि आरोप लगाइरहेका छन्। यो आरोप किन आइरहन्छ भन्दाखेरि रास्वपा अहिले सङ्क्रमणकालीन अवस्थामा छ। त्यो सङ्क्रमणकालीन अवस्था कहिलेसम्म हुन्छ भन्दाखेरि पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन नहुन्जेलसम्मको लागि सङ्क्रमणकालीन अवस्था हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो त भन्दाखेरि स्वतन्त्रहरूको सङ्गठित शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी विकास भयो। किनभने देशैभरि स्वतन्त्र बसेका, छरिएर बसेका, समाजमा परिवर्तन, रूपान्तरण, क्रान्ति र एउटा प्रगतिशील समाज रूपान्तरण गर्नुपर्छ भनेर लाग्ने स्वतन्त्र शक्तिहरूलाई नै सङ्गठित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो नि त। त्यस कारणले गर्दा यहाँ विभिन्न विचारहरू, विभिन्न सिद्धान्तहरू, विभिन्न चाहिँ एजेन्डाहरूमा चाहिँ छलफल संवाद हुने क्रममा छौँ हामी। त्यस कारणले गर्दा अहिले तर प्रारम्भिक रूपमा जो हामीले दिएका सिद्धान्तहरू छन्, जस्तै हामीले संवैधानिक समाजवादका कुरा गऱ्यौँ, हामीले चाहिँ संविधानवादका कुरा गऱ्यौँ, हामीले सामाजिक न्यायसहितको उदार अर्थतन्त्रको कुराहरू गऱ्यौँ, होइन, हामीले मानव अधिकारका कुरा गऱ्यौँ, समताको कुरा गऱ्यौँ, होइन, समावेशीका कुराहरू गऱ्यौँ। यी आधारभूत कुराहरू जनतालाई सुनिश्चित गर्नुपर्छ भनेर हामीले भन्यौँ। त्यस कारणले गर्दा हामी उन्नत समाजको परिकल्पना गरिरहेका छौँ, जुन पुराना राजनीतिक दलहरूले, परम्परागत राजनीतिक दलहरूले त्यो गर्न सकेनन्। अझ अहिलेको लोकतन्त्रको कुरा गर्नुहुन्छ भने यो वास्तविक लोकतन्त्र नै होइन भनेर भनिरहेका छौँ हामी त। लोकतन्त्र कहिले हुन्छ? जब जनता साँच्चीकै सार्वभौम सत्ता सम्पन्न हुन्छ। हाम्रो संविधानको प्रस्तावनामा त जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिएको छ, तर वास्तवमा हामीले अहिलेको अभ्यासलाई हेर्ने हो भने जनता साँच्चीकै सार्वभौम सत्ता सम्पन्न छन् त भनेर प्रश्न गर्न जरुरी छ। हेर्नुहोस्, साँच्चीकै जनता सार्वभौम सत्ता सम्पन्न छन् यदि थिए भने जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्दै गर्दाखेरि ठुलो ठुलो हेरेर बस्न पर्ने बाध्यता हुँदैन थियो। अब रास्वपाले के भन्यो? हामीले उन्नत लोकतन्त्रको कुरा गरिरहेका छौँ, जुन परम्परागत लोकतन्त्रको अन्त्य गर्नुपर्छ, एक दिवसीय लोकतन्त्र हो अहिले हामीले प्र्याक्टिस गर्दै आएको।
हजुर, रासपाले यो राजनीतिक उतार चढावहरूबाट होइन, एउटा चाहिँ पार्टी सभापति माथि नै अब प्रतिशोध भनिरहनु भएको छ तपाईँहरूले होइन, यस्ता उतार चढावहरूबाट चाहिँ के पाठ पनि सिक्यो होला नि?
निश्चय पनि यो छोटो समयमा रास्वपाले जुन खालको चाहिँ पाठहरू सिकेको छ, यो पाठ चाहिँ आगामी दिनहरूको लागि चाहिँ एउटा ठुलो शक्तिको रूपमा हामीले ग्रहण गरेका छौँ। हेर्नुहोस्, निश्चय पनि अहिलेको नेपाली राजनीतिको शक्ति केन्द्रको रूपमा हेर्ने हो भने जे हो भने रास्वपा नै केन्द्रित छ के। त्यसो रास्वपामा केन्द्रित थिएन भने यत्रो राज्य सत्ताको शक्ति स्रोत साधन प्रयोग गरेर चाहिँ सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउनको लागि त्यो खालको चाहिँ हरकत गर्दैन थियो होला, त्यसरी चाहिँ प्रतिशोध साध्दैन थियो होला। हिजो हामीले त एउटा परिवर्तन गर्नुपर्छ भनेर सरकारमा जाँदै गर्दाखेरि हामीले विभिन्न काण्डहरूको फाइलहरू खोल्यौँ, विभिन्न काण्डहरू, विभिन्न अपराधहरू, विभिन्न भ्रष्टाचारका केसहरूलाई चाहिँ यो समाधान गर्नुपर्छ र नेपाली समाजमा चाहिँ एउटा चाहिँ सुशासन स्थापित गर्नुपर्छ भनेर जुन नारा लिएर हामी अगाडि बढ्यौँ, जुन ढङ्गबाट हामीले काम गऱ्यौँ, त्यो कामदेखि नै डराएका हुन् त। हिजो प्रतिशोध हामीले त्यतिकै भनिरहेका छैनौँ। यो प्रतिशोध हिजो प्रतिशोध कहाँबाट सुरु भयो? ललिता निवासको प्रकरणको फाइल खोल्दै गर्दाखेरि प्रतिशोध भएको हो नि त। हिजो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दै गर्दाखेरि, छानबिन गर्दै गर्दाखेरि, पक्राउ गर्न सम्मको क्षणमा पुग्दै गर्दाखेरि प्रतिशोध भएको।
त दुई दुईचोटि रासपा सरकारमा जाँदाखेरि त जनताले सोचे अनुरूप काम गर्न सकेन भनेर जनताले त अलिकति नपत्याउने अवस्था पनि सृजना भयो नि, थोर भएन र?
त्यसो होइन, यस्तो छ हेर्नुहोस् है, त्यसरी आकलन, त्यसरी यो पूर्वाग्रही ढङ्गबाट हामीले सोच्न थाल्यौँ भने त सबै त्यही देखिन्छ, हामीले गर्नै नसकेको देखिन्छ। तर ऐतिहासिक दृष्टिकोणलाई हेर्नु पर्यो, हिजोको ऐतिहासिक पृष्ठभूमिलाई हेर्नु पर्यो। हिजो 46 साल पश्चात हेर्ने हो भने 46 साल पश्चात नेपाली काङ्ग्रेसले यो देशको 12 पटक सिंहदरबारको बागडोर सम्हालेको इतिहास छ हेर्नुहोस्, 46 साल पश्चात होइन। त्यसै गरी एमाले करिब 8 पटक चाहिँ यो देशको नेतृत्वको बागडोर सम्हालेको देखिन्छ। माओवादीले करिब 4 पटक। भनेपछि पुराना राजनीतिक दलले सिङ्गो देशको सिंहदरबारको बागडोर सम्हाल्दै गर्दाखेरि चाहिँ उनीहरूमाथि कहिले पनि हामीले प्रश्न तेर्साउन नसक्ने, तेर्साएनौँ। अनि रास्वपाले त एउटा सकारात्मक हस्तक्षेप गरेको सरकारमा गएर, यदि सरकारमा नगइदिएको थियो भने यी भ्रष्टाचारका केसहरू आउँदैन थियो होला, दबाब पर्यो भनेपछि सरकारभित्र पनि रास्वपाको उपस्थितिले के गर्यो त भने सकारात्मक हस्तक्षेप गर्यो, जसको कारणले गर्दा चाहिँ विभिन्न केसका फाइलहरू, विभिन्न काण्डहरू, विभिन्न भ्रष्टाचारका मुद्दाहरू सार्वजनिकरण भए। न त आज त्यो फाइलहरू, ती केसहरू, ती भ्रष्टाचारका विषयहरू आज बाहिर आउँदैन थियो होला, जनताहरू गुमनाम हुन्थ्यो होला। त्यस कारणले गर्दा अहिलेको रास्वपाले सरकारमा गएर त्यो ऐतिहासिक कदम चालेको छ हेर्नुहोस्, जसको कारणले गर्दा चाहिँ यस्तो शासक अथवा चाहिँ यस्तो खालको नेतृत्व आयो भने नेपाली राजनीति र नेपाली समाजमा परिवर्तन गर्न सक्ने क्षमता राख्दो रहेछ भन्ने कुरा त रास्वपाले चाहिँ सरकारमा गएर त्यसको उदाहरण बनेको हो नि त।
हजुर, अहिले रासपा प्रतिपक्षमा छ होइन, प्रतिपक्षी भूमिकामा छ, अनि अहिले दुईटा ठुला दल मिलेर चाहिँ सरकार बनेको छ होइन, यो सरकारलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ सरकारको कामलाई?
अब यो त हेर्नुहोस्, हाम्रो लोकतान्त्रिक आन्दोलनमा र संसदीय व्यवस्थालाई हेर्ने हो भने विश्वको संसदीय त्यस्तो व्यवस्थाहरू छैन जुन पहिलो र दोस्रो दल मिलेर चाहिँ सरकार बनेको एकाध बाहेक छैन हेर्नुहोस्। नेपालको इतिहासमा पनि यो एउटा चाहिँ अलौकिक पाराको शक्तिले चाहिँ निर्माण गरिदिएको यो सरकार हो। किनभने विभिन्न अहिलेको यो सरकार चाहिँ कुन चाहिँ भूराजनीतिक शक्ति केन्द्रले बनाएको भन्ने कुरा अहिलेसम्म प्रुफ भएको छैन। त्यस कारणले गर्दा कहीँ न कहीँ कतै न कतै अहिलेको सरकार के देखिन्छ भने यो चाहिँ अप्राकृतिक किसिमको देखिन्छ क्या, यो प्राकृतिक देखिँदैन हेर्नुहोस्। किनभने पहिलो एउटा चाहिँ प्रमुख दल चाहिँ ठुलो दल चाहिँ तपाईँको सरकारमा गएर त्योभन्दा सानो दल चाहिँ प्रतिपक्षमा बसेर शक्ति पृथकीकरणको चेक, संसदभित्र नै शक्ति पृथकीकरणको कुराहरू होला नि त, चेक एन्ड ब्यालेन्स गर्ने, यो देखिएन नि त।
फेरि अर्को कुरा के हो भने यो संवैधानिक हिसाबले पनि यो सरकार चाहिँ के हो भने असंवैधानिक छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो सरकारले जनताको र नेपाली समाजको परिवर्तन गर्न नसकेको दृष्टान्त हामीले देखिसकेको छौँ। मूलत काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले पनि गर्न नसकेको र एमालेको नेतृत्वमा पनि बनेको सरकारले नगर्न नसकेको त्यो चाहिँ हिजोको इतिहासले चाहिँ हामीलाई पुष्टि गरिसकेको छ नि त। त्यस कारणले गर्दा अहिलेसम्मको उहाँहरूले नेपाली जनतासँग गरेको विश्वास, सम्झौता, बाचा जो खालको उहाँहरूले पुरा गर्न सक्नु भएन, उहाँहरू के भन्दा निकम्मा भइसकेको छ। उहाँहरू निकम्मा सरकार हो अहिलेको यो सरकार। किनभने जनताको समस्याको हल गर्दैन यदि यो सरकारले भने यो सरकार निकम्मा भइसकेको त पुष्टि भइसकेको छ नि त। त्यस कारणले गर्दा हामीले के भन्यौँ, हामीले निलो क्रान्तिको झन्डा उठाउनुपर्छ भनेर भन्यौँ। त्यो निलो क्रान्ति हामी वैचारिक क्रान्ति हो, त्यो शान्तिपूर्ण रूपमा गर्ने क्रान्ति हो। रास्वपाले चाहिँ सामान्य ढङ्गले चाहिँ नेपाली राजनीतिमा चाहिँ निलो क्रान्तिको झन्डा उठाउनुपर्छ भनेर भनेको छैनौँ। नेपाली राजनीतिमा रास्वपाले सामान्य ढङ्गले चाहिँ हामी खेलाची गर्न आइरहेका छैनौँ कि नेपाली राजनीतिलाई बृहङ्गम दृष्टिकोणबाट चाहिँ हामीले यसलाई अध्ययन गरेका छौँ र यसको चाहिँ समस्याको समाधान सहित हामी नेपाली राजनीतिमा उभिएका पार्टी हो। अरूले के भने समस्याको मात्र पहिचान गरे तर त्यो समस्याको समाधान गर्ने विकल्प दिन सकेनन्। त्यसकारण रास्वपा चाहिँ के हो भने विकल्पसहित आएको पार्टी हो। विकल्प दिनुपर्छ, समस्याको समाधानका विकल्पहरू धेरै छन्। त्यस कारण हामीले के भन्यौँ त भन्दाखेरि अहिलेको जो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ भनेर किन भन्यौँ भन्दाखेरि भ्रष्टाचारको मूल प्रमुख स्रोत र अर्थात् प्रमुख कारण नै अहिलेको संसदीय व्यवस्था हो भन्ने कुरामा हामी स्पष्ट छौँ। किन अहिलेको संसदीय व्यवस्थाले के गर्यो, सांसद बन्नको लागि अहिले एउटा चाहिँ प्रारम्भिक एउटा चाहिँ अध्ययनले के देखाएको छ भने लगभग तपाईँको 20 देखि 30 करोड रुपियाँ पैसा खर्च गरेको देखियो हेर्नुहोस् अहिलेको संसदीय व्यवस्थामा। भनेपछि मन्त्रीसम्म बन्नको लागि केही नभए पनि 30-40 करोड खर्च गर्ने भयो। भनेपछि नेपाली राजनीतिमा त्यो 30-40 करोड पैसा खर्च गरेर जो बन्ने सांसद, मन्त्री, प्रधानमन्त्री हो, यो अहिलेको संसदीय व्यवस्था नै के हो त भन्दाखेरि नेपाली राजनीतिमा लगानी गरिरहेको छ, यसलाई व्यवसायीकरण गरेको छ राजनीतिलाई। राजनीति भनेको त व्यवसाय होइन नि त, राजनीति भनेको समाजसेवाको उच्चतम बिन्दु हो। त्यस कारण त रास्वपाले के भन्यो, राजनीतिलाई समाजसेवाको उच्चतम बिन्दु मान्दै अहिलेको संसदीय व्यवस्थाको अन्त्य गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि विज्ञताको आधारमा मन्त्री प्रधानमन्त्री बनाउँछ। त्यसले मात्रै नेपाली समाजको चाहिँ एउटा चाहिँ उन्नत समाज निर्माण गर्न सक्ने एउटा चाहिँ उपाय हो भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर, हामीले चाहिँ यो देशको राजनीतिक समस्याका विषयमा होइन यतिका संवाद गरिरहँदाखेरि जस्तै अहिले पछिल्लो समय चाहिँ अबको नेतृत्व युवामा हुनुपर्छ भनेर आवाज उठिरहेको छ होइन, नेतृत्व युवाले लिनुपर्छ अनि मात्रै देश बन्छ भनेर चाहिँ जनताहरूले आवाज उठिरहँदाखेरि अब यतिका समस्याहरू तपाईँहरूले चाहिँ निहालिरहनु भएको छ। तपाईँहरू युवा नेतृत्व होइन, रास्वपामा धेरै युवा नेतृत्वहरू हुनुहुन्छ, अब तपाईँहरूको भूमिका चाहिँ यसमा कस्तो रहन्छ?
निश्चय पनि अबको भूमिका के हुन्छ भने युवाहरूको भूमिका, युवाहरूले अलिकति राजनीतिमा सकारात्मक हस्तक्षेप गर्न जरुरी छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा त 51% युवा हुनुपर्छ भनेर केन्द्रदेखि वडा तहसम्म नै 51% युवाहरूको सहभागिता हुनुपर्छ भनेर हामीले चाहिँ पार्टीको विधानमै स्पष्ट त्यसको अवधारणा बनाइसकेका छौँ। त्यस कारणले गर्दा यति भनेर मात्र हुँदैन फेरि, किन नेपाली समाजको राजनीतिक चिन्तन, यहाँको चाहिँ मनोविज्ञान र आम नेपाली जनताले सोचेको जस्तो जो परिकल्पना गरिएको समाज हामीले बनाउनको लागि, साँच्चीकै हामीले समुन्नत समाज बनाउनको लागि, साँच्चीकै हामीले सुशासन स्थापित गर्नको लागि, साँच्चीकै हामीले भ्रष्टाचारको अन्त्य गर्दै एउटा चाहिँ समतामूलक समाजको जो परिकल्पना गरेका छौँ, यो परिकल्पनाका लागि दुई तिनवटा कुराहरू छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी एउटा चाहिँ मिसन 84 अन्तर्गत निलो क्रान्ति गर्ने भनेर भनेको छ, त्यो निलो क्रान्तिको लागि चाहिँ हामी तयार छौँ। अहिले आम युवाहरूलाई हामी बुझाउँदैछौँ। त्यो निलो क्रान्ति भन्ने बित्तिकै फेरि मान्छेहरूलाई के लाग्छ, क्रान्तिको शब्द लिने बित्तिकै मान्छेलाई दुई तिनवटा कुरा याद आउँछ क्या, हतियारको कुरा आउला, सेनाको कुराहरू आउलान्, होइन, आन्दोलनको कुरा आउँछ।
आन्दोलनको कुरा।
बिल्कुल त्यसो होइन। नेपाली राजनीतिमा नेपाली माटोमा प्रादुर्भाव भएको विचार हो राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति भनेको। त्यो निलो क्रान्ति मार्फत नै हामी चाहिँ एउटा चाहिँ नेपाली समाजलाई अगाडि बढाउन चाहन्छौँ। अब त्यो निलो क्रान्ति के हो त भन्दाखेरि अघि पनि मैले सुरुमै भने, मिसन 84 अन्तर्गत हामी निलो क्रान्ति गर्न खोज्दैछौँ।
त्यो क्रान्तिमा हामी सेना पनि बनाउँछौँ, हतियार पनि बनाउँछौँ। त्यो सेना भनेको हाम्रो साहस हो, त्यो हाम्रो हतियार भनेको हिम्मत हो, त्यो हाम्रो बन्दुक भनेको हाम्रो विचार हुन्। त्यस कारणले गर्दा हामी त्यो क्रान्ति कसरी सम्पन्न गराउन चाहन्छौँ भने हामी ब्यालेट मार्फत त्यो क्रान्ति सम्पन्न गर्न चाहन्छौँ। अर्थात् जनताको सार्वभौम अधिकार सम्पन्न जो अधिकार छ त्यो अधिकार भनेको अब हुने मत, ब्यालेटमा राख्ने मत, त्यो मत मार्फत नै हामी लोकतान्त्रिक ढङ्गबाट नै क्रान्ति गर्न खोज्दैछौँ। त्यस कारणले गर्दा आम नेपाली जनताहरू र युवाहरूले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको सत्ताका विरुद्धमा अर्थात् अहिलेको शासकहरूका विरुद्धमा जो परम्परागत राजनीतिक शक्तिहरू जो अहिले विद्यमान सत्तामा छन्, यो सत्तामा बसुन्जेलसम्म उनीहरूले गरेको हिजोको इतिहासले हेर्दाखेरि पनि त्यो इतिहासले उनीहरू समाज परिवर्तन गर्न सक्दैनन् भन्ने कुरा स्पष्ट भइसकेका छन्। त्यसै यसको विकल्प दिनका लागि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको निलो क्रान्तिको झन्डालाई समात्नु जरुरी छ आम युवाहरूले। यदि हामीले अब मिसन 84 अन्तर्गत 84मा हुने चुनावमा पनि ऐतिहासिक गल्ती हामीले गऱ्यौँ भने फेरि नेपाल के हुन्छ त भने अग्रगमनमा जान सक्दैन, फेरि पश्चगमनतिर जान्छ, यथास्थितिवादीतिर जान्छ, फेरि यही अधिनायकवादी शासकहरूले नै जनतामाथि फेरि के गर्छन् त शासन गरिरहन्छन्। हामी चाहिँ के हो भने विकास, समृद्धि, रूपान्तरणको जो कुरा गरेको छ त्यो नारामा मात्र सीमित हुनेछ। त्यसलाई नारामा मात्र सीमित होइन, वास्तवमै जनताको परिवर्तन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको निलो क्रान्तिको झन्डा उठाउने र मिसन 84 अन्तर्गत ब्यालेट मार्फत नै क्रान्ति गर्नको लागि म आम युवाहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्त, कार्यक्रममा यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। युवा नेतृत्व अघि बढिरहनु भएको छ, जनताका लागि जनतामुखी भएर काम गर्नुहोला। हाम्रो तर्फबाट शुभकामना।
हस्, thank you so much.
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।